नमस्कार, टिएससी अनलाइन एजुकेसनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले शिक्षक सेवा आयोगको परीक्षामा सोध्न सक्ने अत्यन्तै महत्त्वपूर्ण 54वटा प्रश्नोत्तरहरू लिएर आएका छौँ। हामीसँग पहिलो प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार वडा समितिको काम तलका मध्ये कुन हो भनेको छ। शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन रहेको छ। 80 जना शिक्षक माग गरिएको विज्ञापनमा लिखित नतिजा प्रकाशित गर्दा थप कतिजना उम्मेद्वारहरूको नाम समावेश गर्नुपर्छ? 16 जना उम्मेद्वारहरूको नाम समावेश गर्नुपर्छ। शिक्षा नियमावली 2059 को कुन नियमले मन्त्रालयलाई निर्देशिका बनाउने अधिकार प्रदान गरेको छ? नियम 12 ले अधिकार प्रदान गरेको छ। 6 जना शिक्षक दरबन्दी भएको प्राथमिक विद्यालयमा कम्तीमा कतिजना महिला शिक्षिकाको पद रहन्छ? 2 जना महिला शिक्षिकाको पद रहन्छ। सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्दछ? शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्दछ। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को हुने व्यवस्था रहेको छ? मन्त्रालयको योजना महाशाखाको सहसचिव हुने व्यवस्था रहेको छ। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? शिक्षकलाई तालिमका लागि छनौट गर्ने अधिकार पर्दैन। शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्षका लागि आवश्यक पर्ने योग्यता तलका मध्ये कुन होइन? कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव भएको। शिक्षा नियमावली 2059 अनुसार स्थायी नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? 15 दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ। तलका मध्ये विद्यालय कोषमा जम्मा नहुने रकम कुन हो? शिक्षा करबाट उठेको रकम हो। तालिममा छनौट भएका शिक्षकले कति वर्ष विद्यालयमा सेवा गर्ने कबुलियतनामा गर्नुपर्छ? 3 वर्ष सेवा गर्ने कबुलियतनामा गर्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार तलका मध्ये कुन होइन? माध्यमिक शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन पर्दैन। विद्यालय व्यवस्थापन समितिका सदस्यले लिखित अनुरोध गरेमा प्रधानाध्यापकले जहिलेसुकै बैठक बोलाउनु पर्ने बाध्यकारी व्यवस्था रहेको छ। कतिजना विद्यालय व्यवस्थापन समितिका सदस्यले लिखित अनुरोध गरेमा प्रधानाध्यापकले जहिलेसुकै बैठक बोलाउनु पर्ने बाध्यकारी व्यवस्था रहेको छ। 1/3 सदस्यले अनुरोध गरेमा बैठक बोलाउनु पर्ने व्यवस्था रहेको छ। शिक्षा नियमावली 2059 अनुसार शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने शिक्षकको बिदा तलका मध्ये कुन होइन? बिरामी र सुत्केरी बिदा होइन। शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष र सदस्य सचिव को को हुन्छन्? प्रमुख जिल्ला अधिकारी र शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छन्। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आन्तरिक प्रतियोगितात्मक परीक्षाका माध्यमबाट बढुवा गर्दा अनुभव बापत बढीमा कति अङ्क छुट्याइएको छ? बढीमा 10 अङ्क छुट्याइएको छ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयले विद्यालयको भौतिक पूर्वाधार विकासका लागि कति प्रतिशतसम्म विद्यालयको नाममा रहेको जग्गा बिक्री गर्न पाउने व्यवस्था रहेको छ? 25% जग्गा बिक्री गर्न पाउने व्यवस्था रहेको छ। सामाजिक परीक्षण समिति सदस्य सचिव को रहने व्यवस्था रहेको छ? प्रधानाध्यापकले तोकेको शिक्षक रहने व्यवस्था रहेको छ। सावधिक जीवन बीमा कोषमा शिक्षकको मासिक तलबबाट कति रकम कट्टी गरिन्छ? रु 400 रकम कट्टी गरिन्छ। शिक्षा नियमावली 2059 अनुसार साक्षरोत्तर शिक्षाको अवधि कति हुन्छ? 3 देखि 6 महिना हुने व्यवस्था रहेको छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समिति विघटन हुने अवस्था तलका मध्ये कुन होइन? तोकिएको जिम्मेवारी पूरा गर्न नसकेमा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका घोषणा गर्न आवश्यक पर्ने आधार तलका मध्ये कुन होइन? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको हुनुपर्ने होइन। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम, कर्तव्य र अधिकार अन्तर्गत तलका मध्ये कुन पर्दैन? स्थानीय पुस्तकालय, वाचनालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। शिक्षा नियमावली 2059मा अशक्त विद्यार्थीका लागि परीक्षामा अधिकतम कति समय थप उपलब्ध गराइने व्यवस्था रहेको छ? 1 घण्टा 30 मिनट उपलब्ध गराइने व्यवस्था रहेको छ। शिक्षक सेवा आयोगको सदस्य बन्न आवश्यक पर्ने योग्यता तलका मध्ये कुन होइन? विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनु पर्दैन। शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिका मनोनित सदस्यहरूको पदावधि कति हुन्छ? 2 वर्ष हुन्छ। शिक्षक सेवा आयोगका पदाधिकारीहरूको नियुक्ति गर्ने प्रयोजनको लागि गठित सिफारिस समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हो। विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसले दिने व्यवस्था रहेको छ? शिक्षा विकास तथा समन्वय इकाइले दिने व्यवस्था रहेको छ। शिक्षक सेवा आयोगलाई कुन विषयमा मन्त्रालयलाई सुझाव दिन पाउने अधिकार रहेको छ? शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिन पाउने अधिकार रहेको छ। शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिका काम कर्तव्य र अधिकार तलका मध्ये कुन हो? सामुदायिक विद्यालयको लेखा परीक्षकको पारिश्रमिक निर्धारण गर्ने, दरबन्दी वितरण र मिलान गर्ने, शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा गर्ने। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्यक्षमता मूल्याङ्कन गर्दा अध्यापन गरेको विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको छ? 15 अङ्क छुट्याइएको छ। शिक्षक सेवा आयोग नियमावली 2057 को कुन संशोधनले शिक्षक पदपूर्ति गर्दा आरक्षणको व्यवस्था गरेको हो? पाँचौं संशोधनले आरक्षणको व्यवस्था गरेको हो। शिक्षा नियमावली 2059 अनुसार मुनाफा नलिने गरी विद्यालय सञ्चालन गर्दा प्रति कक्षा कतिजना न्यूनतम विद्यार्थी आवश्यक पर्दछ? 11 जना न्यूनतम विद्यार्थी आवश्यक पर्छ। शिक्षकलाई भविष्यमा शैक्षिक नोकरीको लागि अयोग्य हुने गरी बर्खास्त गरिने अवस्था तलका मध्ये कुन होइन? राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेमा। शिक्षा ऐन 2028 अनुसार संस्थागत विद्यालयले कम्तीमा 10% विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने लक्षित वर्ग कुन होइन? मधेसी होइन। शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने पुनरावलोकन समितिमा तलका मध्ये नरहने पदाधिकारी को को हो? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो। शिक्षकको बढुवा सिफारिस विरुद्ध उजुरी परेमा शिक्षक सेवा आयोगले कति दिनभित्र पुनरावलोकनको निर्णय गरिसक्नुपर्ने व्यवस्था रहेको छ? 90 दिनभित्र पुनरावलोकनको निर्णय गरिसक्नुपर्ने व्यवस्था रहेको छ। शिक्षा नियमावली 2059मा असाधारण वा अध्ययन बिदा भुक्तान भएको कति दिनभित्र विद्यालयमा हाजिर नहुने शिक्षकलाई सेवाबाट अवकाश दिने व्यवस्था रहेको छ? 15 दिनभित्र। शिक्षा नियमावली 2059 को नियम 133 मा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता कतिवटा तोकिएका छन्? 11वटा तोकिएका छन्। नेपालको संविधान अनुसार महिलाको हक अन्तर्गत नपर्ने हक तलका मध्ये कुन हो? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हो। विद्यार्थीको आचार संहिता बनाउने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समितिको हो। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुने विद्यार्थीका लागि कम्तीमा कति प्रतिशत हाजिरी आवश्यकता पर्दछ? 75% हाजिरी आवश्यकता पर्दछ। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको छनौटको आधार तलका मध्ये कुन होइन? पेसागत विकास तालिम हो। शिक्षा नियमावली 59 अनुसार कस्तो अवस्थामा शिक्षकको कार्यक्षमता अभाव भएको मानिन्छ? अध्यापन गराएको विषयमा 3 शैक्षिक सत्रसम्म लगातार 50% भन्दा कम विद्यार्थी उत्तीर्ण भएमा। प्रधानाध्यापकले कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षसम्म कति प्रतिशतभन्दा बढी असफल भएमा 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्न पाउने अधिकार रहेको छ? 15% सम्म असफल भएमा। शिक्षा नियमावली 2059 अनुसार कक्षा 6 देखि 10 सम्म सञ्चालन भएको विद्यालयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेका शिक्षकहरू कम्तीमा कतिजना रहनुपर्ने व्यवस्था रहेको छ? 4 जना रहनुपर्ने व्यवस्था रहेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिले परीक्षाको परीक्षाफल प्रकाशित भएको कति समयपछि उत्तर पुस्तिका धुल्याउन सक्ने व्यवस्था रहेको छ? 6 महिनापछि धुल्याउन सक्ने व्यवस्था रहेको छ। सरुवा भएको शिक्षकलाई सरुवा भएको कति दिनभित्र प्रधानाध्यापकले रमानापत्र दिनुपर्छ? 21 दिनभित्र रमानापत्र दिनुपर्छ। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? शिक्षकको अभिलेख अद्यावधिक गराइराख्ने कार्य पर्दैन। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दैन? नेपाल सरकारबाट सञ्चालन हुने विभिन्न कार्यक्रममा विद्यालयलाई सरिक गराउने पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कुन परिच्छेद र दफामा गाउँपालिका तथा नगरपालिकालाई आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार प्रदान गरिएको छ? परिच्छेद 2 दफा 11 2 जमा व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को रहने व्यवस्था रहेको छ? शिक्षा मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। शिक्षा ऐन 2028 अनुसार ऐन विपरीत विद्यार्थीसँग शुल्क लिने विद्यालयलाई हुने सजाय तलका मध्ये कुन हो? 25,000 रुपियाँसम्म जरिवाना हुनेछ। सङ्कटकालमा निलम्बन नहुने मौलिक हक तलका मध्ये कुन हो? शिक्षा सम्बन्धी हक हो। तलका मध्ये प्रदेशको विशिष्ट अधिकार सूचीमा नपर्ने अधिकार कुन हो? आधारभूत र माध्यमिक विद्यालय हो।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। र यी र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो टिएससी अनलाइन एजुकेसनलाई सब्सक्राइब गरी भिडियो लाइक गर्नुहोला र भिडियो सेयर गर्न पनि नभुल्नुहोला। हामी यी र यस्तै भिडियोहरू निरन्तर लिएर आइरहनेछौँ। आजको लागि धन्यवाद, नमस्कार।